आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आज 45औं नेत्र ज्योति दिवस। यो दिवसको अवसरमा नेपाल नेत्र ज्योति संघले हाम्रो कर्तव्य हाम्रो जिम्मेवारी आँखा सेवामा सबैको साझेदारी नाराका साथ 45औं नेत्र ज्योति दिवस मनाइरहेको छ। नेपालमा वार्षिक करिब 3 लाखवटा आँखाका अपरेसनहरू हुने गर्छन् भने करिब 40 लाखको हाराहारीमा आँखाका बिरामीहरूले सेवा लिइरहेका छन्। त्यसमा नेपाल र नेपाल बाहिरका बिरामीहरूको सङ्ख्या पनि यसमा जोडिएको छ। नेत्र ज्योति मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामी दृष्टिबिना अपुरो हुन्छौँ। नेत्र ज्योति सङ्घले आफ्ना करिब 27वटा आँखा अस्पताल र 44वटा जिल्ला शाखा र 150 आँखा उपचार केन्द्रबाट यस किसिमको सेवाहरू प्रवाह गर्दै आइरहेको छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल नेत्र ज्योति संघका कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्र। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। शैलेश, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले जसरी यो नेत्र ज्योति दिवस मनाउँदै 45औं वसन्त पार गर्ने स्थिति अवस्थामा आज आइपुग्नु भएको छ, यो 45औं वसन्तसम्मको अवस्थालाई एकचोटि हामीले रिभ्यू गऱ्यौँ भने तपाईँहरूले कस्तो पाउनु भएको छ? नेपाल नेत्र ज्योति सङ्घले के पाएको छ?
नेपाल नेत्र ज्योति संघको स्थापना 2035 साल चैत्र 13 गते भएको थियो। त्योभन्दा अगाडि नेपालमा आँखा स्वास्थ्य सेवा एकदमै नगण्य अवस्थामा थियो। नेपाली जनता कुनै पनि आँखा उपचारको लागि भारतको सीतापुर भन्ने ठाउँ जान्थे र वीर अस्पतालमा एउटा I department थियो। त्यहाँ एउटा मोतीबिन्दुको शल्यक्रिया गर्नुपर्दा एक वर्ष कुर्नु पर्थ्यो। यो जुन अन्धोपनको विकराल समस्या थियो त्यसलाई निराकरण गर्नको लागि प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल, उहाँलाई हामी आँखा बा भन्छौँ, उहाँको सक्रियतामा चाहिँ नेपाल नेत्र ज्योति संघको स्थापना भएको थियो। र नेत्र ज्योति संघको स्थापना भइसकेपछि हामीले सबभन्दा पहिला राष्ट्रिय अन्धोपन सर्वेक्षण चाहिँ गऱ्यौँ र त्यो सर्वेक्षण भइसकेपछि नेपाल सरकारले नेपाल नेत्र ज्योति सङ्घलाई अन्धोपन निवारणको क्षेत्रमा चाहिँ काम गर्नको लागि एउटा राष्ट्रिय दायित्व चाहिँ प्रदान गर्यो र त्यस अनुरूप चाहिँ हामीले आँखा उपचार केन्द्रहरू, अस्पतालहरू खोल्दै गयौँ। र अहिले चाहिँ जुन अन्धोपनको समस्या छ 0.84%बाट घटेर 0.28% चाहिँ पुगेको छ। खस्रे रोग जुन कि दोस्रो अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको थियो नेपालमा, त्यो as a public health problem चाहिँ एलिमिनेट भइसकेको छ र साउथ इस्ट एसियामा नेपाल नै पहिलो कन्ट्री थियो त्यो एलिमिनेट गर्नको लागि। भनेपछि के छ भन्दाखेरि नेपालको आँखा स्वास्थ्य प्रणाली चाहिँ एउटा यसलाई नमुना प्रणाली हामी भन्छौँ, एउटा गैर सरकारी संस्थाद्वारा सञ्चालित आँखा अस्पताल र उपचार केन्द्र र शाखाहरूले गरेको जुन काम छ त्यो एकदमै सराहनीय छ। स्वदेशमा मात्रै होइन कि विदेशमा पनि यसलाई चाहिँ सराहेको छ र यसले चाहिँ जनसहभागितालाई पनि अगाडि चाहिँ बढाएको छ। त्यस अनुरूप हामीले भन्दाखेरि यो नेत्र ज्योति सङ्घले जुन 44औं वर्ष पुरा गरेर यो 45औं वर्षमा आएको छ, नेपालमा सहज, सरल र गुणस्तरीय सेवा चाहिँ दिँदै आएको छ र अझै पनि दिँदै जानेछ।
अब हामीले जस 45 वर्षको यो जुन एउटा लामो अनुभव हामीले पार गरिसकेका छौँ, यो अनुभवको आधारमा नेपालमा आँखासँग सम्बन्धित समस्याहरूको अवस्था के छ, के पाउनुहुन्छ तपाईँहरू?
1981मा चाहिँ हामीले राष्ट्रिय अन्धोपन सर्वेक्षण चाहिँ गरेका थियौँ। त्यसले के देखायो भन्दाखेरि मोतियाबिन्दु एउटा प्रमुख अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको थियो। पुरुषभन्दा पनि महिलामा अन्धोपनको समस्या बढी थियो, सहरीभन्दा पनि ग्रामीण भेगमा अन्धोपनको समस्या थियो। खस्रे रोग, ट्रेकोमा भन्छौँ हामी, यो एक किसिमको सरुवा रोग हो आँखा सम्बन्धी, यो चाहिँ दोस्रो अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको थियो। र 80% जुन अन्धोपनको समस्या छ त्यसलाई निराकरण गर्न सकिन्छ भने त्यो 1981को ब्लाइन्डनेस सर्वेले चाहिँ देखायो। अहिलेको अवस्था के छ भन्दाखेरि हामीले देश सङ्घीय संरचनामा गइसकेपछि प्रदेश वाइज चाहिँ हामीले फेरि सर्वेक्षण चाहिँ गऱ्यौँ। त्यो सर्वेक्षणले के देखायो भन्दाखेरि मोतियाबिन्दु अझै पनि प्रमुख अन्धोपनको समस्याको रूपमा चाहिँ छ अहिले नेपालमा। लगभग 65% चाहिँ अन्धोपनको समस्या चाहिँ मोतियाबिन्दुले गर्दाखेरि छ। खस्रे रोग चाहिँ अहिले पनि यो तथ्याङ्क, नयाँ तथ्याङ्कले देखाएको छ।
यो अहिले पनि तपाईँहरूको तथ्याङ्कमा भएको कि
र दोस्रो अन्धोपनको समस्या जुन ट्रेकोमा थियो, त्यो चाहिँ अब एलिमिनेट चाहिँ भइसकेको छ, होइन? र अहिले इमर्जिङ डिजिजहरू आइराखेको छ, जस्तै डायबिटिजले गर्दाखेरि diabetic retinopathy, age related macular डिजेनेरेसनहरू, ग्लोकोमाहरू, कर्नियल डिजिजहरू, आँखा सम्बन्धी यी डिजिजहरू चाहिँ इमर्जिङ डिजिजको रूपमा आएको छ, किनभने पपुलेसन चाहिँ बढेको छ, नेपालीको लाइफ एक्सपेक्टेन्सी बढेको छ, लाइफ स्टाइलमा चाहिँ चेन्जेसहरू आएको छ, त्यसले गर्दाखेरि इमर्जिङ डिजिजहरू आएको छ। त्यस्तै अब एउटा प्रमुख भिजुअल इम्पेयरमेन्टको प्रमुख कारक भनेको रिफ्र्याक्टिभ एरर, दृष्टि दोष भन्छौँ, यो जुन चस्मा लगाउनु पर्ने अवस्था चाहिँ छ, होइन, हो नजिकको पनि, त्यो चाहिँ एउटा प्रमुख यो भिजुअल इम्पेयरमेन्टको कारकको रूपमा चाहिँ देखिएको छ नेपालमा।
दूर र नजिकको भन्नु होइन, यसको रिजन के पाउनुभएको छ तपाईँहरूले?
अब यो मोतियाबिन्दुको कुरा गर्दाखेरि मधेस प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ यो बढी चाहिँ मोतियाबिन्दुको बिरामी चाहिँ देखिएको छ।
किन त्यो रिजनमा किन
किनभने त्यहाँ चाहिँ के छ भन्दाखेरि 45 वर्षभन्दा माथिका एज पपुलेसनमा चाहिँ बढी चाहिँ देखिएको छ। त्यहाँ अब एउटा कारण त के हुन्छ भन्दा न्युट्रिसनको प्रब्लम यदि भयो भने त्यसले पनि के अरे मोतियाबिन्दु चाहिँ चाँडै आउने सम्भावना चाहिँ हुन्छ।
तपाईँहरूले मधेस प्रदेश र लुम्बिनीको भनिरहँदाखेरि के त्यो प्रदेशहरूको जनसङ्ख्याको आधारमा भन्नुभयो, अन्यथा त न्युट्रिसनको समस्या त अलिक कर्णाली प्रदेशतिर, मधेसको पनि अझै दक्षिणतिरको छेउछाउमा जो अझ गरिबीको रेखामुनि रहेका छन् त्यो जनसङ्ख्यामा होला।
त्यो जनसङ्ख्यामा बढी छ गरिबीको। अब न्युट्रिसनको जहाँ गाउँहरूमा चाहिँ जहाँ न्युट्रिसनको प्रब्लम छ, अल्ट्रा भायोलेट रेडिएसन जुन अब त्यहाँ बढी जहाँ एक्सपोजर छ, होइन, त्यसले गर्दाखेरि यी प्रोभिन्सेसमा मधेस र यो लुम्बिनी प्रदेशमा चाहिँ बढी चाहिँ देखिएको छ। अन्य प्रदेशहरूमा पनि छ, तर यी प्रदेशमा चाहिँ बढी चाहिँ देखिएको छ। अब रिफ्र्याक्टिभ एररकै हामीले हेर्दाखेरि के छ भन्दाखेरि यो बच्चाहरूमा पनि अनकरेक्टेड रिफ्र्याक्टिभ एररको समस्याहरू चाहिँ देखिएको छ, होइन, त्यसको र त्यसपछि हाम्रो नियर भिजनको लागि प्रेस बायोपिक चाहिँ प्रेस बायोपियाको पनि समस्याहरू, ग्लासेसहरू बाँड्नुपर्ने अवस्था चाहिँ देखिएको छ। र अघि मैले भनिसकेँ अरू डिजिजहरू, लाइफ स्टाइलहरू, लाइफ एक्सपेक्टेन्सी बढेको छ, पपुलेसन पनि बढेको छ, त्यसले गर्दाखेरि इमर्जिङ डिजिजहरू पनि आएका छन् नेपालमा चाहिँ।
अब सुरुवाती अवस्थामा मोतियाबिन्दु लगायतका जुन रोगको विषयमा तपाईँले भन्नुभयो, आँखाका समस्याहरू पछिल्लो समयमा त्यसमा ती समस्याहरूमा परिवर्तन आइरहेको भन्नु भने त्यो जुन आँखा रोगमा आएको परिवर्तन छ नि, त्यसको स्थिति कस्तो हो?
यो आँखाको रोगमा मैले अघि भनिसकेँ, 1981मा चाहिँ मोतियाबिन्दुले गर्दाखेरि लगभग 80% जनता चाहिँ दृष्टिविहीन थिए भने त्यो घटेर अहिले 65% भएको छ। ओभरअल हामी नेसनल सिनेरियो हामी हेऱ्यौँ भने त्यो फेरि प्रदेश वाइज चाहिँ फरक फरक छ, होइन। तपाईँको गण्डकी प्रदेशमा जानुहुन्छ भने 47% जनता मात्रै मोतियाबिन्दुको कारणले चाहिँ दृष्टिविहीन छन् त्यहाँ चाहिँ। त्यही मधेस प्रदेश र तपाईँको लुम्बिनी प्रदेशमा बढी छ। यो प्रदेश वाइज पनि फरक फरक चाहिँ छ, तर ओभरअल नेसनल सिनेरियो हेर्दाखेरि यो 65% छ। लगभग 7 लाखजना नेपालीमा कुनै न कुनै किसिमको दृष्टिको समस्या चाहिँ छ अहिले नेपालमा।
आँखाको समस्या
र
तपाईँले त्यो 1980तिर 18तिर कुरा गर्दा, 80तिर कुरा गर्दाखेरि तपाईँहरू जुन 80% भन्नु, त्यो आँखाका रोगीहरूमा 80% कि टोटल पपुलेसनको 80% भन्नुभएको?
आँखाका रोगीहरूमा चाहिँ जुन 80% आँखाको रोगीहरू जुन छ मोतियाबिन्दुले गर्दाखेरि दृष्टिविहीन चाहिँ देखिएको थियो त्यति बेला।
हरूमा मोतियाबिन्दुको समस्या हुन्थ्यो। मैले भन्न खोजेको जस्तै पछिल्लो समय यो अन्धोपन र मोतियाबिन्दु एउटा मुख्य कारण भइरहँदाखेरि अहिले आँखाको समस्यामा जुन परिवर्तन आएको छ भन्नुभयो नि, विभिन्न कारणहरूले गर्दाखेरि ती रोगहरू कस्ता रोगहरू हुन्?
अब
डरलाग्दा छन् या यो हिजो हामीले फेस गरेर फेज आउट गरेका आँखाका समस्याहरूभन्दा अलि सहज
सहज त छैन, त्यसमा सफिस्टिकेटेड टेक्नोलोजीहरू, स्किल्ड ह्युमन रिसोर्सेसहरू नै चाहिन्छ। जस्तै डायबिटिजले गर्दाखेरि जुन रेटिनामा समस्याहरू आउँछ, यो जलबिन्दु हामी भन्छौँ, आँखाको प्रेसर बढेर जलबिन्दु हुन्छ, एज रिलेटेड म्याकुलर डिजेनेरेसनको कुराहरू, कर्नियल डिजिजको कुराहरू, यी डिजिजहरू इमर्जिङ डिजिजको रूपमा आएको छ। त्यसलाई चाहिँ हामी प्रिभेन्ट पनि गर्न सक्छौँ। जस्तै डायबिटिजलाई कन्ट्रोल गर्यो भने, कन्ट्रोलमा भयो भने रेटिनामा जुन समस्या हुन्छ आँखाको, त्यसलाई चाहिँ कम गर्न सकिन्छ। बेला बेलामा आँखाको जाँच हामी प्रेसरहरू हामीले मेजर गऱ्यो भने जलबिन्दुको समस्याहरूलाई कम गर्न सकिन्छ, होइन। एज रिलेटेड म्याकुलर डिजेनेरेसनहरू स्मोकिङले गर्दाखेरि, अल्कोहल बढी युज भयो भने यो एज रिलेटेड फ्याक्टर पनि हो, त्यसले गर्दा पनि यी समस्याहरूलाई प्रिभेन्टेबल छ, त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ। यो जनचेतनाको अभाव पनि छ, होइन। चेतना पनि, जनचेतनाको कार्यक्रमहरूलाई पनि अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ छ, त्यसलाई प्रिभेन्ट चाहिँ गर्न सकिन्छ।
अब तपाईँले जनचेतनाको कुरा गरिरहँदाखेरि अहिले पनि के नागरिकहरूमा जनचेतनाको अभाव आँखालाई लिएर कम हो? तपाईँहरू तथ्याङ्कले के पाएको छ?
तथ्याङ्कले के भनेको छ भने 15 वर्ष अगाडि नेपाली जनतालाई आँखा उपचार को हेरचाह, आँखा सम्बन्धी रोगको कारकहरू र कुन कुन ठाउँमा आँखा उपचार सेवा चाहिँ हामीले प्रदान गरिरहेछौँ, त्यसको 47% नेपाली जनतालाई मात्रै त्यो चेतना चाहिँ थियो, त्यो ज्ञान चाहिँ थियो। तर अहिले चाहिँ हामी 15 वर्ष राष्ट्रिय आँखा स्वास्थ्य कार्यक्रम चलाइसकेपछि भर्खरै हामीले लगभग 7-8 वर्ष अगाडि चाहिँ पुनः चाहिँ हामीले सर्वे चाहिँ गऱ्यौँ। त्यो सर्वेले के देखायो भन्दाखेरि त्यो बढेर 47%बाट बढेर त्यो चाहिँ 78% चाहिँ पुगेको छ। त्यो नेपाली जनतालाई त्यो चेतना चाहिँ बढेको छ, तर त्यसलाई चाहिँ 90%सम्म आइडियल सिचुएसन के छ भन्दाखेरि 90% नेपाली जनतालाई चाहिँ आँखा स्वास्थ्य सेवाको हेरचाह, त्यसको ज्ञान, आँखा सम्बन्धी डिजिजको कुराहरू को ज्ञान, कुन कुन ठाउँमा चाहिँ सेवा चाहिँ हामीले दिइराखेका छौँ त्यसको ज्ञान चाहिँ हुनु आवश्यक छ। त्यसले गर्दाखेरि चेतनाको अझै पनि अभाव छ र त्यो पनि प्रदेश वाइज चाहिँ फरक छ। तपाईँको जस्तै मधेस प्रदेशमै, लुम्बिनी प्रदेशमै जुन छ यो फेल्ट not need भन्ने एउटा ब्यारियर चाहिँ देखिएको छ। भनेपछि त्यो आँखाको रोग छ तर अस्पतालमा अथवा उपचार केन्द्रमा अथवा हाम्रो जुन बाह्य कार्यक्रमहरू छन् त्यहाँ चाहिँ जानुपर्छ भने त्यो चाहिँ चेतना चाहिँ नभएको चाहिँ पाइयो, होइन। यो चाहिँ प्रदेश वाइज पनि फरक फरक चाहिँ डाटाहरू चाहिँ छ।
तपाईँले यति लामो समयदेखि काम गरिरहनु भएको छ, आँखा स्वास्थ्यको क्षेत्रमा नेत्र ज्योति संघको भूमिका उल्लेख्य मात्रामा त छ, सरकारले पनि त्यसलाई केही हदसम्म सराहनीय गरेकै छ। सरकार र तपाईँहरू बिचको कोलाबोरेसन या टाइप के छ यसमा, टाइअप?
अब यो 1981 को राष्ट्रिय सर्वेक्षण सिद्धिसकेपछि त्यो जुन फाइन्डिङ्स आयो त्यसको आधारमा चाहिँ एउटा मास्टर प्लान चाहिँ स्वास्थ्य मन्त्रालयले डेभलप गर्यो। त्यो मास्टर प्लान के थियो भन्दाखेरि आँखा उपचार केन्द्रहरू आँखाको सदरमुकाममा चाहिँ खोल्ने र त्यति बेला अञ्चल र विकास क्षेत्रको आधारमा चाहिँ अस्पतालहरू खोल्दै जाने। त्यस अनुरूप चाहिँ त्यति बेला स्वास्थ्य मन्त्रालयले नेत्र ज्योति सङ्घलाई एउटा राष्ट्रिय दायित्व चाहिँ प्रदान गर्यो। यो आँखाको नेपाली जनता समक्ष सहज, सरल र गुणस्तरीय सेवा चाहिँ घर दैलोसम्म पुर्याउनुको लागि। त्यस अनुरूप चाहिँ नेत्र ज्योति संघ चाहिँ अगाडि बढ्दै गयो र नेपाल सरकार स्वास्थ्य मन्त्रालयको चाहिँ ठुलो सहयोग छ, होइन। यसमा मोरल सपोर्ट नेपाल सरकारले चाहिँ अनुदान पनि दिएको छ नेत्र ज्योति सङ्घलाई, यो मोतियाबिन्दुको शल्यक्रियाको लागि, स्कुल I health प्रोग्रामको लागि, यो ट्रेकोमा एलिमिनेसनमै स्वास्थ्य मन्त्रालयको चाहिँ ठुलो सहयोग थियो। हुन त नेत्र ज्योति सङ्घकै नेतृत्वमा चाहिँ राष्ट्रिय ट्रेकोमा कार्यक्रम चाहिँ सुरु भएको थियो, तर स्वास्थ्य मन्त्रालयकै सहयोगमा त्यो कार्यक्रम चाहिँ अगाडि चाहिँ बढेको थियो। त्यस अनुरूप चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ ठुलो सहयोग छ र नेत्र ज्योति संघ र स्वास्थ्य मन्त्रालयको बिचमा चाहिँ राम्रो चाहिँ समन्वय छ। सार्वजनिक निजी साझेदारीको एउटा इक्जाम्पलको रूपमा पनि स्वास्थ्य मन्त्रालयले यो नेत्र ज्योति सङ्घले गरेको कामलाई चाहिँ त्यसलाई एउटा इक्जाम्पलको रूपमा पनि लिएको छ।
अब सरसर्ती हेर्ने हो भने नेपाल नेत्र ज्योति संघ भनेपछि यो कतै नेपाल सरकारको एउटा बडी हो कि भन्ने खालको पर्सेप्सन जनमानसमा भयो जस्तो लाग्छ। तपाईँहरू त अलग्गै एउटा गैर सरकारी संस्थाको रूपमा काम गरिरहनु भएको छ। अरू पनि संस्थाहरू छन् जसले नेपालमा आँखा स्वास्थ्यलाई स्वस्थ राख्नुको लागि काम गरिरहेका छन्, ती संस्थाहरू तपाईँहरू बिचको सम्बन्ध के छ?
अनि राम्रो छ हाम्रो। अब गैर सरकारी संस्था भए पनि यो नेपाल सरकारकै संस्था हो, यो जनताकै संस्था हो, होइन? र नेत्रज्योति सङ्घले अहिले 90% भन्दा बढी चाहिँ आँखा स्वास्थ्य सेवा नेपालमा प्रदान चाहिँ गरेको छ। त्यसले गर्दाखेरि हामीलाई एउटा ठुलो दायित्व पनि छ नेपालको अन्धोपन निवारणको क्षेत्रमा चाहिँ काम गर्ने र हरेक जनता समक्ष चाहिँ यो आँखा स्वास्थ्य सेवाको सहज पहुँच पुर्याउनको लागि एउटा ठुलो जिम्मेवारी पनि भएकोले हामीले सबै संस्थाहरूसँग, नेपालमा अन्य संस्थाहरू जुन छ उहाँहरूसँग पनि समन्वय गरेर, नेपाल सरकारसँग पनि समन्वय गरेर नै अगाडि चाहिँ बढिरहेछौँ हामी।
तपाईँहरूले काम गरिरहेका आँखा स्वास्थ्यका लागि नेत्र ज्योति सङ्घले पछिल्लो समय गरिरहेका कामहरू के हुन्?
मैले अघि नै भनिसकेँ, हाम्रो in terms of service delivery 27वटा आँखा अस्पताल, 150वटा उपचार केन्द्र र 44वटा जिल्ला शाखा र हाम्रो बाह्य कार्यक्रमहरू पनि छ। त्यसबाट हामीले 3 लाख जति वर्षेनी हामीले शल्यक्रिया गर्छौँ। लगभग 40 लाख चाहिँ बिरामीको उपचार चाहिँ गर्छौँ। अब 3 लाखमा चाहिँ 1,25,000 चाहिँ नेपाली बिरामीमा शल्यक्रिया हुन्छ भने अन्य चाहिँ भारतका विभिन्न प्रान्तहरूबाट, भुटान, बङ्गलादेश र अन्य देशहरूबाट पनि बिरामीहरू आएर नेपालमा चाहिँ आँखा स्वास्थ्य सेवा चाहिँ लिएका छन्, होइन? त्यसको अलावा चाहिँ हाम्रो टर्सियरी लेभल I hospital छ विभिन्न ठाउँमा, के अरे, अनि सेकेन्ड्री लेभल I hospital छ र सेन्टर अफ एक्सलेन्स पनि छ, जहाँ कि हरेक किसिमका विशिष्ट सेवाहरू प्रदान हामीले गर्दै आएका छौँ मोतियाबिन्दुको शल्यक्रियाको अलावा। त्यस्तै जनशक्ति उत्पादन पनि हामीले गर्दैछौँ, गरिरहेछौँ। अहिले विभिन्न युनिभर्सिटीको अन्तर्गत रहेर नेत्र विशेषज्ञहरू, दृष्टि विशेषज्ञ, नेत्र सहायकहरूको जनशक्ति उत्पादन गर्ने काम पनि भएको छ नेत्रज्योति सङ्घको माध्यमबाट। त्यस्तै हामीले रिसर्च प्रोग्रामहरू, ट्रेनिङ प्रोग्रामहरू र दूर दराजका इलाका जस्तै कर्णालीका, सुदूरपश्चिमका इलाका, गाउँबाट जनताहरू सदरमुकाम आउन सक्दैनन्, होइन, उपचारको लागि, त्यहाँ गएर हाम्रो आउटरिच टिम गएर त्यहीँ नै हाम्रो स्क्रिनिङ गरेर शल्यक्रिया गर्छन् र लगभग वर्षको 3000 भन्दा बढी चाहिँ हामी I camps चाहिँ गर्छौँ र त्यसबाट 60,000 चाहिँ नेपाली जनताको निःशुल्क चाहिँ शल्यक्रिया अहिले गरिरहेछौँ।
अघि तपाईँले भन्नुभयो कि कुनै समय हामी आँखाको उपचारका लागि भारतको सीतापुर या कुनै अरू ठाउँहरू जानु पर्थ्यो र आज हामी भारतीय नागरिकहरू आँखा उपचारका लागि नेपाल आउने गरेका छन् तराईका जिल्लाहरूमा या काठमाडौँ लगायतका ठाउँहरूमा। यो चेन्ज कसरी भएको हो?
यो चेन्ज के छ भन्दाखेरि सबभन्दा पहिला त
यो सस्तो भएर चेन्ज भएको हो या सहज भएर चेन्ज भएको हो या यसका अरू केही डाइमेन्सनहरू छन्?
एउटा त हामी सबै गर्व महसुस गर्नुपर्छ। नेपालबाट केही कम्प्लिकेटेड समस्याहरू भयो भने हामी विदेश जान्छौँ, दिल्ली जान्छौँ, ब्याङ्कक जान्छौँ। तर आँखा स्वास्थ्यको क्षेत्र नै यस्तो क्षेत्र हो जहाँ चाहिँ भारतका विभिन्न प्रान्तहरूबाट र अन्य देशहरूबाट पनि बिरामी चाहिँ आउने गर्छन् यहाँ उपचारको लागि।
उपचारको लागि आउँछ।
किनभने यहाँको उपचार भनेको गुणस्तरीय छ, हामीसँग एकदमै स्किल्ड ह्युमन रिसोर्स छ, होइन? उहाँहरूको नेत्र विशेषज्ञहरूले जुन सर्जरी गर्नुहुन्छ त्यो एकदम क्वालिटी I care services हामी प्रोभाइड चाहिँ गरिरहेछौँ। एकदमै सहज छ, होइन? सहज पहुँच छ, तपाईँको वेटिङ लिस्ट छैन। बिरामीहरू आएपछि त्यही दिन चाहिँ शल्यक्रिया हुन्छ। अरू अरू देशमा जानुहुन्छ भने तपाईँको वेटिङ लिस्ट एकदमै धेरै हुन्छ, तर यहाँ चाहिँ त्यही दिन शल्यक्रिया हुन्छ। सुलभ छ। सुलभ भनेपछि संसारकै सबैभन्दा सस्तोमा चाहिँ हामी शल्यक्रिया गर्छौँ मोतियाबिन्दुको। तपाईँले विश्वास हुँदैन, होइन, 1200मा चाहिँ हामी शल्यक्रिया गर्छौँ मोतियाबिन्दुको। आँखा अस्पतालहरूमा 1200मा पनि गरिरहेको छु। भनेपछि संसारकै हजुर निःशुल्क पनि भइरहेछ, तर सस्तोमा पनि गरिरहेको छु।
निःशुल्क पनि गरिरहेछौँ भनौँ न, कतिपय निःशुल्क पनि भइरहेको छ।
भनेपछि यी कारणले गर्दाखेरि के थियो भन्दाखेरि बाहिरका बिरामीहरू चाहिँ नेपाल चाहिँ आउँदै गएर र त्यसले गर्दाखेरि सेल्फ चाहिँ मार्केटिङ चाहिँ गर्दै गए तिनीहरूले नेपालमा। ओहो, नेपालमा त आँखा स्वास्थ्य सेवाको स्थिति यस्तो छ, यस्तो गुणस्तरीय सेवा हामी पाउँछौँ, सहज रूपमा पाउँछौँ, सस्तो रूपमा पाउँछौँ भनेपछि बिरामीहरू चाहिँ बढ्दै गए र अब अहिले त त्यो बिरामीको सङ्ख्या पनि बढ्दै गइरहेछ।
अब नि सरी सर, जस्तै भारतमा एउटा भारतीय नागरिकले आँखाको उपचार गराउन उसले चाह्यो र अस्पताल गयो भनेपछि त्यो स्थिति के रहन्छ र नेपालमा त्यही बिरामी आयो भने उसको स्थिति के रहन्छ?
अनि बिरामी भनेपछि हामी नेपाली होस् या विदेशी होस्, होइन, नेपालमा अहिले आँखा अस्पतालहरूमा सबैलाई चाहिँ एउटै तरिकाले एउटै मतलब एउटै रेट छ उहाँहरूको, होइन, एज ए ह्युमन ट्रिट गरौँ, होइन।
एज अ ह्युमन ट्रिट गरौँ भन्नुभयो त।
उहाँ नेपाली बिरामीको एउटा रेट अथवा भारतीय बिरामीको एउटा रेट चाहिँ त्यो फरक फरक चाहिँ छैन। सबैलाई एउटै सहज रूपले, सरल रूपले, होइन, र गुणस्तरीय सेवा हामीले प्रदान गरिरहेछौँ।
आगामी दिनमा तपाईँहरूको योजना चाहिँ के छ नेत्र ज्योति सङ्घबाटै हेऱ्यौँ भनेपछि?
हाम्रो योजना भनेको 2030 सम्म हरेक नेपालीलाई सहज रूपले चाहिँ आँखा स्वास्थ्य सेवा पुर्याउनु भनेको हाम्रो उद्देश्य छ, अहिले गोल हो। र त्यसको लागि चाहिँ हामीले नेपाल सरकारसँग समन्वय चाहिँ गरिरहेछौँ। अहिले चाहिँ जिल्लाका सदरमुकाममा चाहिँ राम्रो उपचार केन्द्रहरू छन्, राम्रो सेकेन्डरी लेभल I hospital छ, टर्सरी लेभल I hospital छ, सेन्टर अफ एक्सलेन्स छ। तर जिल्लाको सदरमुकामभन्दा तल चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको स्वास्थ्य प्रणालीमा चाहिँ आँखा स्वास्थ्य सेवा चाहिँ एकीकृत भएर गएको अवस्था चाहिँ छैन।
राइट।
र भर्खरै अब 76 सालमा चाहिँ राष्ट्रिय आँखा स्वास्थ्य नीति चाहिँ आयो र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अहिले भर्खरै राष्ट्रिय आँखा स्वास्थ्य रणनीति पनि ल्याएको छ। त्यो स्वास्थ्य नीति र रणनीतिले के इन्भिजन चाहिँ गरेको छ भन्दाखेरि अब नेपाल सरकारको स्वास्थ्य प्रणालीमा चाहिँ यो आँखा स्वास्थ्यलाई पनि एकीकृत गर्दै लैजाने त्यो एकदमै स्वागत योग्य छ। र त्यसलाई चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अनरसिपको रूपमा पनि लिएर आँखा स्वास्थ्यलाई अगाडि चाहिँ बढ्दै गएको अवस्था छ। र आँखा स्वास्थ्यको विकास यदि भएन भने दिगो विकासको लक्ष्य पनि प्राप्त गर्न सक्दैनौँ हामी। र आधारभूत स्वास्थ्य सेवा नेपालको संविधानमै इन्भिजन चाहिँ गरिएको छ, आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क हुनुपर्छ र आँखा स्वास्थ्य सेवा पनि आधारभूत स्वास्थ्य सेवा भएकोले नेपाल सरकारको पनि ठुलो दायित्व चाहिँ हुन जान्छ।
अन्तर्गत पर्छ,
र अब नेपाल सरकारले नेपाल सरकारसँग मिलेर नेत्र ज्योति सङ्घले हरेक स्थानीय निकायमा चाहिँ आँखा स्वास्थ्य सेवा दिनको लागि अगाडि चाहिँ बढ्दैछ। किनभने हेल्थ पोलिसीमा पनि त्यो आएको छ, स्ट्राटेजीमा पनि आएको छ र हरेक हेल्थ पोस्ट लेभलमा पनि स्वास्थ्य कर्मीहरूलाई तालिम दिएर त्यहाँ पनि आँखा स्वास्थ्य सेवा सुरु गर्ने। त्यस्तै चाहिँ हाम्रो के छ भन्दाखेरि केही आँखा उपचार केन्द्रहरूलाई चाहिँ आँखा अस्पतालमा परिणत गरेर अपग्रेड गरेर त्यहाँ चाहिँ नियमित रूपमा चाहिँ मोतियाबिन्दुको शल्यक्रिया गर्ने चाहिँ लक्ष्य चाहिँ छ। सेकेन्ड्री लेभल I हस्पिटललाई tertiary level I हस्पिटलको रूपमा चाहिँ लक्ष्य छ। र सबभन्दा ठुलो चाहिँ हाम्रो के अरे एउटा लक्ष्य भनेको हाम्रो योजना भनेको कम्प्रिहेन्सिभ I care सर्भिसेसहरू दिने। अहिले प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभ सर्भिसेस हामीले दिइराखेका छौँ। तर चाहिँ उपचारबाट कुनै पनि नेपाली यदि उपचारबाट पनि उसको दृष्टिविहीनताको समस्या चाहिँ हटेन भने त्यसलाई चाहिँ पुनर्स्थापना रिहेबिलिटेसन प्रोग्रामहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको प्रोडक्टिभिटी र क्वालिटी अफ लाइफलाई कसरी बढाउने हो त्यसतर्फ पनि हाम्रो योजना छ।
निवारण भएन,
र हरेक सेन्टर अफ एक्सलेन्समा चाहिँ रिहेबिलिटेसन प्रोग्रामहरू सुरु गर्ने, होइन, त्यो पनि योजना छ। हामीले अघि नै मैले भनिसकेँ, पुरुषभन्दा पनि महिलामा अन्धोपनको समस्या छ।
बढी छ।
त्यसले गर्दाखेरि महिला फोकस्ड, महिला मैत्री कार्यक्रमहरू चाहिँ अगाडि बढाउने, महिलाको सहज पहुँचमा आँखा स्वास्थ्य सेवालाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ त्यसतर्फ पनि हाम्रो ध्यान छ। र गरिब, विपन्न, होइन, मार्जिनलाइज ग्रुपहरू, सीमान्तिक ग्रुपहरूलाई को सहज पहुँचमा पनि आँखा स्वास्थ्य सेवालाई चाहिँ कसरी पुर्याउने हो त्यसतर्फ पनि हाम्रो योजना छ। त्यस्तै हाम्रो जनचेतनाका कार्यक्रमहरू, स्कुलका बच्चाहरूको दृष्टि परीक्षण नियमित रूपमा गर्ने, होइन, त्यस्तै यो आर्टिफिसियल इन्टेलिजेन्स, टेलिअप्थाल्मोलोजीको कार्यक्रमहरूलाई पनि अगाडि बढाउने चाहिँ नेत्र ज्योति संघको योजना छ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। AP1 TV र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल नेत्र ज्योति संघका कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्र। आज 45औं नेत्र ज्योति दिवसका अवसरमा हामीले नेपालमा आँखा रोगको समस्या, यसको निदानका लागि भइरहेका प्रयास र विद्यमान चुनौती लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। एपी टक टाइमको आजको समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।